नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई तत्काल राजीनामा दिन दबाब दिएको छ। आइतबार संघीय संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकले स्पष्ट रूपमा अल्पमतमा परेकोले आजै अविलम्ब राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई दबाब दिएको छ। यता प्रधानमन्त्री दाहालले भने आगामी असार 28 गते संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। कंग्रेससँगको सहमति अनुसार नयाँ सरकारको नेतृत्व लिने तयारीमा रहेको एमाले भने दाहाल नेतृत्वको सरकार अल्पमतमा परिसकेकोले उसले तत्काल सरकार छोडी नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन विलम्ब गर्न नहुने निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीले राजीनामा नदिई विश्वासको मत लिए एमाले त्यसको विपक्षमा मतदान गर्ने निर्णय पनि गरेको पार्टी संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्।
दिएको समर्थन विभिन्न राजनीतिक नेकपा एमाले लगायत विभिन्न राजनीतिक पार्टीहरूले दिएको समर्थन फिर्ता गरिसकेपछि स्पष्ट अल्पमतमा परेको छ। स्पष्ट अल्पमतमा परेको सरकारले अझै पनि राजीनामा दिएको अवस्था रह्यो। त्यसकारण आजको नेकपा एमालेको संसदीय दलको बैठकबाट लामो समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग।